नमस्कार। आज यो हाम्रो चाहिँ राष्ट्रिय वृक्षारोपण दिवस असार 14 गते प्रत्येक वर्ष हामी मनाउने गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो नुवाकोट जिल्लामा चाहिँ विभिन्न ठाउँमा वृक्षारोपण साथसाथै काहीँ काहीँ चाहिँ फलफुलको बिरुवा वितरण पनि काम गऱ्यौँ। त्यसमा चाहिँ बिहान हामी 7:30 बजे वनदेवी सामुदायिक वन अन्तर्गत तल एउटा पार्क बनाएको छ। त्यो पार्क त्यो चाहिँ वडा नम्बर 4 मा पर्छ। त्यहाँ चाहिँ वृक्षारोपण गऱ्यौँ। कपुर, जाकारान्डा, अशोक लगायत विभिन्न प्रजातिका बोट बिरुवा लगाएर। त्यसै गरी वडा नम्बर विदुरकै वडा नम्बर 3 जोगीमारा सामुदायिक वनमा चाहिँ फलफुल वितरण कार्यक्रम साथसाथै स्कुल परिसरमा चाहिँ वृक्षारोपण गरियो। र तेस्रो यहाँ चाहिँ पञ्चकन्या धार्मिक वन हो यो। यसमा चाहिँ हामीहरूले विभिन्न किसिमका धार्मिक किसिमको चाहिँ बोट बिरुवाहरू चाँप लगायत चुवा, रुद्राक्ष, पारिजात लगायत विभिन्न किसिमको फल बिरुवाहरू लगाएर चाहिँ हामीहरूले वृक्षारोपण गऱ्यौँ। त्यस्तै अब पञ्चकन्या सामुदायिक वन सेरा 2 नम्बर विदुर 2 मा त्यहाँ चाहिँ फलफुलको बिरुवा हाइटेन्सन लाइनमा र चाँप लगायत अन्य किसिमको चाहिँ फलफुलका अरू पनि बिरुवाहरू लगाएर चाहिँ हामीहरू चाहिँ आज यसरी चाहिँ कार्यक्रम गर्न पाइसकेको छ।